नमस्ते सम्पूर्ण दर्शकवृन्द, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ मेरो अध्यात्म टेलिभिजन। देशव्यापी 108 श्रीमद् भागवत सत्सङ्कल्पकर्ता मुमुक्षु म उद्धव शर्माको स्वीकार्नुहोस्। राधे राधे। दर्शकवृन्द, यहाँहरू यति बेला मेरो अध्यात्म टिभीबाट मलाई हेरिरहनु भएको छ। यहाँहरूको घरमा, यहाँहरूको समाजमा र देशमा लागिरहेको छ, जागिरहेको छ मेरो टिभी। यहाँहरूले मन पराइरहनु पनि भएको छ र आज मलाई पनि यो स्टुडियोमा बोलाएर केही धर्म, संस्कृति, शिक्षा र संस्कारको विषयमा केही भनाइहरू राख्ने यो अवसर मेरो अध्यात्म टेलिभिजनले दिएकोमा म विशेष अध्यात्म टेलिभिजन परिवारलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, समाज नेपाल, हामी नेपाली समाजमा हुर्किएका पूर्वीय दर्शनको अनुसरण गरेर एउटा आनन्द जीवन व्यतीत गरिरहेका छौँ। यी सम्पूर्ण विषयहरू, सम्पूर्ण कुराहरू हामी सबै अनुसरण गरिरहेका छौँ, जान्दछौँ। मलाई अलिकति आज यहाँहरूसँग यो शिक्षा संस्कारको विषयमा केही आफ्ना भनाइहरू राख्ने एउटा जमर्को गर्दैछु। आज हामी नेपालीहरू, हामी नेपाली परम्परामा विभिन्न धर्म, संस्कृति, कलाको संरक्षण गर्दै गर्दै हाम्रो देश नेपाल पूर्वीय दर्शनको एकदमै अनुसरण गर्दै अध्यात्म जागरण, यसै गरी वैदिक सनातन धर्मको रक्षाको निमित्त हामी अहोरात्र अगाडि बढी पनि रहेका छौँ। यहाँहरूलाई जानकारी भएकै विषय हो। मनुष्य चोला प्राप्त गरेपछि कुनै त्यस्तो एउटा पुण्य कर्म गर्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै मैले 2067 साल श्रावण महिनाको 2 गतेबाट नेपालका विभिन्न जिल्लाहरू र विभिन्न क्षेत्रहरूमा गरेर 108वटा श्रीमद् भागवत सुसम्पन्न गर्ने एउटा सङ्कल्प बोकेर आज 58वटा, आजसम्म 58वटा अनुष्ठान हामीले सम्पन्न गरिसकेका छौँ। र म यहाँ जोड्न किन चाहिरहेको छु भने श्रीमद् भागवत रूपी ज्ञानको गङ्गामा डुबुल्की लगाउँदै लगाउँदै नेपालका विभिन्न भूभागहरूमा हामी कुदिरहेका छौँ र अत्यन्तै सुधार्नुपर्ने, अत्यन्तै हामीले अब समाजलाई अथवा नेपालीपनलाई, नेपालीलाई नेपाल बनाउनुको निमित्त अलिकति सोच्नुपर्ने विषयहरू जहाँसम्म मलाई लाग्छ शिक्षा र संस्कारको विषयमा म प्रवेश गर्न चाहन्छु। शिक्षा सर्वप्रथम एउटा महत्त्वपूर्ण आधार अथवा पहिलो, जसलाई एउटा उदाहरण दिनुपर्दा तपाईँ समाजको बाटो निर्माण गर्दै हुनुहुन्छ, बाटो निर्माण गर्दै हुनुहुन्छ भने पहिला त्यहाँ तपाईँले र तरिकाको बाटोको तयारी गर्नुपर्छ, जसको लागि डोजरबाट होस् अथवा खनेर होस् एउटा रफ बाटोको निर्माण हुन्छ। त्यो शिक्षा मानौँ त्यसलाई। त्यो सर्वप्रथम हामीलाई कुनै पनि शिक्षा, ब्रह्मा, विष्णु र महेश्वर, बाबुआमाबाट हाम्रो जन्म हुन्छ। बाबुआमाबाट हामी जन्मिसके पश्चात हामीले कुनै पनि कार्यमा अथवा कुनै पनि कुराहरू जान्नु छ भने त्यसलाई नितान्तै शिक्षाको आवश्यकता पर्दछ। त्यो गुरुबाट मिल्दछ। जीवनमा गुरुबाट शिक्षाको शुभारम्भ हुन्छ। त्यस्तै कुनै पनि बाटो निर्माण गर्दै हुनुहुन्छ, त्यहाँ गुरु योजना चाहिन्छ। सर्वप्रथम त्यहाँ र बाटोको तयारी हुन्छ। र बाटो तयारी चाहिँ शिक्षाको पहिलो आधार हो। तर शिक्षा नै फेरि अध्ययन नै अथवा शिक्षाकै क्रमलाई अथवा पढाइलाई नै मात्रै निरन्तरता दिएर त्यहाँबाट फेरि कुनै त्यस्तो नयाँ कुरा, ठोस पदार्थ खुल्दैन अथवा त्यो प्राप्ति हुन सक्दैन। शिक्षा र सबभन्दा पहिला शिक्षा गुरुबाट एकदमै आवश्यकता पर्दछ। र त्यो बाटो निर्माण भइसकेपछि त्यो बाटोलाई अत्यन्तै पिच गरेर सुन्दर बनाएर बाटोको कुना कुनाबाट पानीहरूको चाहिँ वातावरण कुलाहरू जाने र सुन्दर पिच बाटो बनाउनको लागि चाहिँ अब के गर्नु पर्यो त भन्दा पहिलो सुरुवातको जुन र बाटो हामीले निर्माण गरिसकेपछि सजावटीको लागि चाहिँ अनुभव गर्नुपर्छ। सबभन्दा ठुलो अनुभव हो शिक्षाभन्दा पछाडि। अत्यन्तै हामीले कुनै पनि कार्यलाई सफलता मोडमा लानु छ भने कार्य गर्नु पर्यो, कर्म गर्नु पर्यो, निरन्तर कर्म। शिक्षाले एउटा मार्ग देखाउँदछ, त्यो मार्गमा चाहिँ अब बुट्टा भर्ने काम, त्यसलाई चाहिँ एउटा एकदमै सुन्दर बनाउने काम चाहिँ नितान्तै कर्मले गर्दछ। र भगवान् कृष्णले अर्जुनलाई पनि भन्नुभएको छ, हे अर्जुन कर्म गर, निरन्तर तिम्रो कर्मलाई अगाडि बढाऊ, कर्ममा निष्ठा गर, फलको आशा नगर र के प्राप्ति हुन्छ, म के त्यहाँबाट यो गर्छु, यो मेरो यसपछि यो हुन्छ, त्यो भावनालाई पूर्ण रूपमा जीवनमा धारण नगरिकन हामीले निरन्तर कर्मलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसै गरी शिक्षा चाहिँ अत्यन्तै महत्त्वपूर्ण पनि हुनुपर्छ र आजकल अलिकति मलाई भन्न मन लाग्छ र म हरेक यज्ञ अनुष्ठानहरूमा जोड्ने गर्दछु, शिक्षा चाहिँ नेपालसँग सम्बन्धित भएका शिक्षाहरू अत्यन्तै आवश्यक हुनुपर्ने हो, जसले नेपाल, हाम्रो धर्म, संस्कृति र कलालाई जगेर्ना गर्ने खालको शिक्षा भइदिएको भए नेपाल अझै सुन्दर हुन्थ्यो र हामी जागरण हुनलाई अथवा नेपालीपनमा धेरै कुराहरू खोज र अनुसन्धान गर्नको लागि चाहिँ त्यो खालको शिक्षाहरू हाम्रो अहिले अलिकति कम छ। र म त भन्छु, मलाई लाग्छ त्यो मेरो कुरा हो, मैले अनुसरण यसो अनुभव गर्ने गरेको छु। हामीले बच्चाहरूलाई शिक्षा त दिएका छौँ, पढाएका छौँ, पढाइ सँगसँगै एउटा विडम्बना भोगिरहेका छौँ। यो व्यथाको रूपमा हामी अहिले त्यो व्यथालाई भोगिरहेको अवस्थाहरू छ। विशेष गरी गाउँ गाउँमा जाँदाखेरि म धेरै नेपालका विभिन्न भूभागहरूमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हरेक माटोहरूसँग मेरो सम्बन्ध छ, हरेक माटोहरूसँग म रमाउँछु, विभिन्न ठाउँमा पुग्छु र त्यहाँ पुग्दाखेरि यो विदेश जाने जुन एउटा अहिले चल्दै आएको छ, हाम्रा युवाहरू अत्यन्तै विदेश पलायन हुने एउटा प्रचलन छ। सबै आमा बुबाहरू दुखी हुनुहुन्छ, सबै आमा बुबाहरू एक्लो हुनुहुन्छ। कारण के त भन्दा हामीले बालबच्चाहरूलाई शिक्षा दिइरहेका छौँ, तर कस्तो शिक्षा दिएका छौँ त भनेर हामी अभिभावकले पनि मूल्याङ्कन गरेका छैनौँ, अभिभावकले पनि त्यसको खोजी चाहिँ गर्न सकिरहेका छैनौँ र नेपालको शिक्षा निर्माण गर्ने प्रणालीहरूले पनि यी कुराहरूलाई मध्यनजर दिएको अवस्थाहरू छैन। हो, नयाँ युग छ, नयाँ जागरण छ अथवा युग अनुसार चल्नुपर्छ। यो अहिलेको चाहिँ 21औँ शताब्दीका कुराहरू छन्, यी विभिन्न कुराहरू छन्। त्यो सँगसँगै एउटा दुईवटा पाठ्यक्रमहरू, एउटा दुईवटा पुस्तकहरू त्यो खालको पनि हुनुपर्छ। तर मलाई लाग्छ अहिले चाहिँ बालबच्चाहरूलाई जति हामीले सानो विद्यार्थीहरूलाई स्कुल पठाउँछौँ, मैले त देख्ने गरेको छु बच्चाहरूलाई स्कुल बच्चाको मायाले होइन, बच्चाहरूलाई स्कुल पठाइन्छ। बच्चाहरूलाई स्कुल त त्यो किताब बोक्नलाई बिचरा ती बच्चाहरूलाई गाह्रो हुन्छ भन्ने हिसाबले त्यो किताबहरू अब अथवा पुस्तकहरूलाई चाहिँ स्कुलसम्म पुर्याइदिनको लागि हामी बच्चाहरूलाई कतै स्कुलहरू गइरहेका छौँ। बच्चाहरूलाई किताबहरू बोक्न अत्यन्तै भारी, किनकि उसको क्षमता बच्चाहरूको क्षमताभन्दा पनि बढी पुस्तकहरू चाहिँ बोकेर हामी विद्यार्थीको स्कुलसम्म पुर्याउँछौँ र त्यस पश्चात ती सबै पुस्तकहरू चाहिँ विदेशीसँग अथवा पश्चिमेली संस्कारसँग सम्बन्धित भएका अङ्ग्रेजी पाठ्यक्रमहरू नेपालमा अत्यन्तै धेरै हुने गर्छ, जसमा संस्कार, मातापितालाई प्रेम गर्ने कुरा, मातापिताहरूलाई सम्मान गर्ने कुरा, मातापिताहरूको सेवा गर्ने कुरा, त्यसपछि गएर नेपालको परम्परा, नेपालको संस्कृति, नेपालको कुनै पनि परम्पराहरू चाहिँ त्यो पुस्तकहरूमा पाउन सकिँदैन। त्यो इङ्ग्लिससँग सम्बन्धित हुन्छ। अनि त्यो बच्चाले इङ्ग्लिस पढेको हुन्छ, इङ्ग्लिस पाठ्यक्रमहरू पढ्दै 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 उसले एसएलसी पास गरेको हुन्छ। एसएलसी पास गरेपछि अब +2 पढ्छ, 11 12 उसले पढिसकेपछि लगभग उसको त्यो मनस्थितिमा किन अङ्ग्रेजी पढेको छ र उसले अङ्ग्रेजी देशमा जाने एउटा खालको तयारी गर्नुपर्ने बाध्यता हुन्छ। त्यो चाहिँ हामी अभिभावकले पनि उसलाई अङ्ग्रेजी बनाइरहेका छौँ र उसको पढाइ अध्ययन पनि अमेरिकासँग अथवा मानिलिनुहोस् त्यस्तै कुनै अङ्ग्रेजी देशसँग नै उसको सम्बन्ध जोडिँदै जोडिँदै उसले नेपालीपनको, नेपाली परम्पराको, नेपाली संस्कृतिको, नेपाली एउटा चाहिँ यो कृषिसँग सम्बन्धित होस् अथवा कुनै पनि नेपालसँग जोडिएका कुनै पनि रीतिरिवाजसँग त्यो पुस्तकसँग सम्बन्धित नभएको कारणले ऊ के उसको दिनानुदिन उसको विचारहरू चाहिँ के प्रवृत्ति बढ्दै जान्छ भन्दा ऊ अब कुन देश जाने भन्ने कुराको चाहिँ एउटा क्रम अत्यन्तै नेपालमा बढेको छ। र त्यो शिक्षाहरूले के गराउँछ भने हामी नेपालीहरूले ढाका टोपी लगाउने, हामी नेपालीहरूले एउटा चाहिँ पहिरनहरूमा पनि यो विभिन्न खालको अब कुर्ता सुरुवाल होस् अथवा दौरा सुरुवालहरू लगाउने, यसै गरी चौबन्दी चोलीहरू लगाउने, यी क्रमहरूलाई अत्यन्तै बिगार्दैछ।
दिनानुदिन योभन्दा बेगरको हाम्रा आदरणीय दिदीबहिनीहरू, नानी छोरीहरूलाई कति सक्दो थोरै कपडाले धेरै शरीरको चाहिँ थोरै कपडाले त्यो सजिन पाए हुन्थ्यो भन्ने खालको एउटा लहर चलेको छ। यता युवाहरू विभिन्न खालको चाहिँ शरीरमा विभिन्न खालका ट्याटुहरू अथवा विभिन्न खालका इन्जेक्सनहरू, विभिन्न खालका यस्तामा रमाउने ड्रगिस जीवनहरू व्यतीत गर्ने यी खालका संस्कृतिहरू पश्चिमेली क्षेत्रबाट केही केही भित्रिएको छ र शिक्षा पनि त्यस्तै खालको प्रणालीहरू भएको कारणले पनि हामीले हाम्रा युवाहरूलाई अध्यात्मसँग सम्बन्धित, संस्कारसँग सम्बन्धितका कुराहरूमा जतिसुकै हामीले यहाँबाट अथवा विभिन्न कार्यक्रमहरूबाट त्यो गरे तापनि शिक्षा नै सर्वप्रथम हुने गर्दछ। शिक्षाले नै सर्वप्रथम उहाँहरूलाई त्यो भावना जगाउनु। र मलाई लाग्छ नेपालको शिक्षा प्रणाली अत्यन्तै नेपालसँग सम्बन्धित भएका, नेपालसँग र नेपालको कृषिसँग सम्बन्धित अथवा नेपालसँगै रहेर नेपालकै प्रेममा रहेर चाहिँ हामीले जीवनयापन गर्न सकिने र नेपालमै रहेर कार्य गर्ने खालको शिक्षा प्रणालीहरू अथवा संस्कार, हाम्रो कला, हाम्रो धर्मका कुराहरू पनि त्यसमा चाहिँ जागरण भइदिने हो भने अझै शिक्षाको चाहिँ महत्त्वपूर्ण कार्य हुने थियो। र विशेष गरी यो संस्कारको कुराहरू छ। सबभन्दा ठुलो म त भन्छु बाबुआमा यस्तो हुनुपर्छ। बाबुआमा शास्त्रमा पनि यी कुराहरू उल्लेखित छ, सबैलाई जानकारी भएकै विषय हो। छोराछोरीलाई सम्पत्ति कमाइदिने बाबुआमालाई सम्पत्ति मात्रै कमाइदिने, मेरा छोराछोरीलाई सम्पत्ति चाहिन्छ भनेर अहोरात्र दिनरात नखाई नखाई दुःख गरेर आफ्नो छोराछोरीलाई सम्पत्ति जोडिदिने बाबुआमालाई बाबुआमा नभन्दा पनि फरक पर्दैन भन्ने सम्मको शास्त्रीय प्रणाली पद्धतिहरू छ। किनभने के बताइएको छ भने सबभन्दा ठुलो धर्म तिम्रो बालबच्चाहरूलाई सम्पत्ति होइन संस्कार देऊ। जसले सम्पत्तिको जति आवश्यकता छ, सम्पत्ति त ठुलो कुरा हो, सबैलाई आवश्यकको कुराहरू पनि हो, किनभने आजको युगमा पहिलाको जस्तो छैन। आज त बिना पैसा काठमाडौँको कैयौँ ठाउँहरूमा पानी पनि स्वच्छ पिउन पाइँदैन भन्ने प्रचलनहरू छ, कुराहरू छ। त्यसैले मलाई लाग्छ बाबुआमाले चाहिँ छोराछोरीहरूलाई सम्पत्ति धनभन्दा पनि बेसी अथवा बढी संस्कारहरू दिनुपर्छ। धार्मिक संस्कारहरू, नेपालीपन संस्कारहरू, आध्यात्मिक जागरणका कुराहरू, यी कुराहरू चाहिँ आफ्ना बालबच्चाहरूलाई दिन सकियो भने ती बच्चाहरूबाट तपाईँहरूले आशा गरेको, तपाईँहरूले एक्लै जीवन व्यतीत गर्न नपर्ने, बुढेसकालमा सहाराको चाहिँ एउटा भाव प्राप्त गर्न सक्नुहुन्छ। त्यो संस्कारले नै दिन्छ। यदि संस्कारै हामीले सुरुवातको संस्कार अथवा बालबच्चालाई सानोदेखि नै अध्यात्म संस्कार, यसै गरी भावनात्मक संस्कार, नेपालीपन र संस्कृति, कला, धर्मसँग सम्बन्धित भएका संस्कारहरू यदि हामीले दिन सकेनौँ भने हामी बुढेसकालमा एक्लै हुनेछौँ, एक्लै भएको देखिएको छ, पाइन्छ। त्यसैले भन्न खोजेको आजको भोलि नै मेरो यो टेलिभिजनसँग सम्बन्धित भएर मैले गरेका कुराले भोलि नै सबै संस्कारका कुराहरू होस् अथवा शिक्षा प्रणालीका कुराहरू पुरै परिवर्तन हुन्छ भन्ने कुरो छैन। तर हाम्रो आवाज हो, हाम्रो चाहना हो। मलाई एउटा कुरा के अनुभूति छ भने मैले अघि पनि भने, नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको अनुभवको कुरा मैले यहाँहरू समक्ष राखेँ। देशको विडम्बना आज आफ्ना छोरा सन्ततिहरू, छोराछोरीहरू चाहिँ ठुलो मान्छे बन्दै हुन्थ्यो, धेरै पढिँदै हुन्थ्यो, चाहना सबैको त्यही हो। पढ्दै जाँदा पढ्दै जाँदा, पढाउँदै जाँदा पढाउँदै जाँदा घर सकिएको छ, बारी सकिएको छ, ठुलो ठुलो स्थानहरूमा छोराछोरीलाई पुर्याउने रहरमा सारा सम्पत्तिहरू सिद्ध्याएर उहाँ बालबच्चाहरूलाई पढाउनु भएको छ। अन्ततगत अन्त्यमा ती छोराछोरीहरू आफ्नो साथमा छैनन्, विदेशमा धेरै टाढा टाढा कतिका छोराछोरीहरूले बाबुआमालाई पनि विदेश लगेर उहीँ नै आफ्नै साथमा परिवारै रहनु भएको छ र पनि नेपालीपनबाट टाढिनु भयो। संसारको एउटा मात्रै देश हामी वैदिक सनातनी हिन्दू, यो राष्ट्र हिन्दू राष्ट्रमा रहेर हामी पूर्वीय दर्शनको अनुसरण गर्ने र यो माटोमा रमाउने संसारको एउटा मात्रै देश जहाँ चाहिँ भोकै कहिले बस्नु पर्दैन, भोकै मरेको कहिले अनुभूति छैन, भोक भोकै मर्नुपर्ने कहिले पनि समाचार सुनिएको छैन। यो त्यस्तो ऋषिमुनिहरूको तप, ऋषिमुनिहरूको शक्ति, अग्रज र हाम्रा पुर्खाहरूको अविरल यो शक्तिको प्रतीक यो माटो, यो खरानी पुर्खाहरूले छोडेर जानुभएको, ती पुर्खाहरू, ती ऋषिहरूको चाहिँ शक्ति विभूतिहरू हामीले धारण गरेर नेपालमै बसेर नेपालकैपनलाई, नेपाललाई नै हामीले अगाडि बढाउने र नेपालीपनलाई नै हामीले प्रचार प्रसार गर्ने, विश्वमा देशमा हरेक क्षेत्रमा चाहिँ नि अगाडि बढाउने खालको कार्य, बाउआमा आफ्ना मातापिताको साथमा बसेर कार्य गर्ने अझै अर्को आनन्द हुन्थ्यो। र पनि केही छैन, मैले विदेशमा रहेर टाढा रहेर पनि आफ्नो जीवनयापन चलाइरहनु हुने सबैमा चाहिँ के अनुरोध गर्न चाहन्छु भने नेपाल र नेपालीपनलाई नभुल्नुहोस्। जो नेपालमा जन्मिनु भएको छ, जसले नेपालमा जन्मेर आफूलाई गर्व गर्दै विभिन्न देशमा जहाँ यहाँहरू हुनुहुन्छ त्यहाँ नेपालीपनलाई झल्काउनुहोस् र हाम्रो वैदिक सनातन धर्म ऋषिमुनिहरूको शक्तिका प्रतीक हौँ हामी, ती कुराहरूलाई खोज गर्नुहोस्, अनुसन्धान गर्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, जुन क्षेत्रमा रहनुभएको छ, शिक्षा, संस्कार र यो हाम्रो वैदिक सनातन धर्मको कुरालाई चाहिँ अगाडि बढाउने खालको वातावरणहरू सबैमा जागरण होस् भन्ने सम्मको यहाँहरू समक्ष मैले अनुरोध, नम्र निवेदन गरेँ। र विशेष गरी यो विभिन्न धर्म, संस्कृति, विभिन्न खालका कार्यहरू नेपालमा भित्रिएको अवस्था छ। एउटा खालको प्रवृत्तिहरू अहिले नेपालमा के छ भने एउटालाई दोषारोपण गर्ने, एउटालाई गाली गर्ने, एउटालाई निन्दा गर्ने, अनि आफू त्योभन्दा फरक छु, त्योभन्दा म राम्रो छु भनेर एउटा चाहिँ ठुलो स्थानमा जाने, ठुलो मान्छे बन्ने खालको एउटा दम्बहरू पनि चल्दै अगाडि आएको छ। चाहे अर्को धर्मसँग होस्, चाहे हाम्रो वैदिक सनातन धर्मसँग होस्, चाहे हामी भित्रको एउटा सञ्जाल अथवा संस्था संस्थाभित्रको एउटा सम्बन्ध, यी कुराहरूमा एउटालाई दोषारोपण गरेर आफू राम्रो बन्नेतर्फ भन्दा पनि एकताको सूत्रमा रहेर हामी सबै एकताको छहारीमा बसेर हाम्रो वैदिक सनातन धर्म, हाम्रो धर्मको रक्षा हामीले गर्नुपर्छ। हामीले धर्मको रक्षा गऱ्यौँ भने हामीलाई धर्मले रक्षा गर्छ भन्ने भावनालाई चाहिँ एउटा सूत्रको रूपमा लिएर, यसलाई मूल मन्त्र लिएर हामी एकताको सूत्रमा रहन सक्यौँ भने यति ठुलो कुरा मलाई लाग्दैन। नेपालमा केही समयदेखि वैदिक सनातन धर्मले ओतप्रोत रहेको यो देश नेपाल, यहाँ हिन्दू राज्य नै हुनुपर्छ अथवा हिन्दुत्वका कुराहरू, हिन्दू र विभिन्न भावका कुराहरू पनि यहाँ एकदमै अगाडि बढेको छ। हिन्दुत्वमा नै के प्रश्न छ भने संसारका एउटा मात्रै प्राणी हामी सारा वस्तुलाई हामी पूजा गर्छौँ, हामी रुख वृक्षको पूजा गर्छौँ, जहाँ गणेशको जस्तै सुँड निस्केको देखियो भने हामी त्यहीँ भर्खरै पूजा गर्न थाल्छौँ, भगवान् गणेशको स्वरूपमा हामी देख्ने गर्दछौँ। बाटोमा हिँड्दैछौँ, काहीँ ढुङ्गा चट्टानहरू जहाँ केही स्वरूप देखियो, काहीँ भगवानको स्वरूप अथवा काहीँ गणेशकै स्वरूपहरू देखियो भने पनि हामी उचाल्छौँ, प्रेम गर्छौँ। सोही दिनबाट बाल बच्चाको बरु प्रवाह गर्दैनौँ, हामी दगुडाएर घरमा ल्याएर भगवान् मैले साक्षात् आज प्राप्त गरेँ भन्छौँ, भगवान् मानेर पूजा गर्छौँ। यसपछि हामी विभिन्न क्षेत्रमा जाँदा हरेक हरेक यस्ता स्वरूप आउने तत्त्वलाई भगवान् भनेर प्रेम गर्छौँ, माया गर्छौँ, सद्भाव गर्छौँ। संसारको एक मात्रै प्राणी हामी नेपाली कुकुरको पूजा गर्छौँ। संसारको एक मात्रै प्राणी हामी गौमाता, गौमाताको प्रत्येक रौँ रौँमा प्रत्येक भगवानको स्मरण, 33 कोटी देवी देवताको रूपमा हामी गौमातालाई सेवा गर्छौँ, गौमातालाई प्रेम गर्छौँ, पूजा गर्छौँ। उनीबाट जन्मिएका छोरा गोरु जसलाई बाछो भनिन्छ, गोवर्धन पर्वतको गोवर्धन भगवानको रूपमा पूजा गर्छौँ। कौवालाई हामी अत्यन्तै प्राणीहरूको अशुभ मान्छौँ, कौवा कागलाई, तर हामी प्रेमपूर्वक वर्षको एकपटक पूजा गर्छौँ। सारा प्राणीहरूको प्रेम गर्छौँ। बिहान बेलुका बिहान बिहान मन्दिर जान्छौँ, हामी परिवारलाई चारू खुवाउँछौँ। हेर्नुहोस् त कति प्रेमिकता, कति हामी सारालाई सम्मान गर्छौँ। त्यसैले हामीले एक अर्कालाई दोषारोपण गर्ने र अर्कोको निन्दा गरेर आफू धार्मिक बन्ने प्रचलनको चाहिँ अन्त्य गर्नुपर्छ। त्यो नै अध्यात्मताको एउटा जागरण हो। अध्यात्मताले आफूभित्रको जागरणलाई बाहिर ल्याउनको निमित्त भनेको चाहिँ अत्यन्तै हामी सबै एकताको सूत्रमा अरूलाई पनि प्रेम गर्नुपर्यो, अरूबाट पनि भएको जस्तो छ त्यसलाई स्वीकार्न जान्नु पर्यो र यही पेरिफेरीमा रहेर हामीले हाम्रो अध्यात्म र हाम्रो शिक्षा, हाम्रो नैतिक, हाम्रो संस्कार, हाम्रो धर्म, हाम्रो परम्परा अत्यन्तै अति सजिलो परम्परा छ, नेपाली परम्परा यति सजिलो छ, पूजाको प्रणालीहरू यति सजिलो छ, यति व्याख्यात्मक रूपमा अथवा कार्यान्वयन रूपमा चाहिँ हामीले यति सहजीकरण प्राप्त गरेका छौँ। भए यसले गर, यो पनि छैन यसले गर, यो पनि उदाहरणको लागि भएसम्म भगवान साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप विष्णु भगवानको चाहिँ अवतारको रूपमा हामीले शालिग्राम भगवान संसारको विश्वको एउटा मात्रै, हेर्नुहोस् त कति भाग्यशाली छौँ, कति भाग्यमानी छौँ हामी। शालिग्राम भगवान नेपालमा मात्र प्राप्ति हुन्छ, त्यो पनि कृष्णा गण्डकी, काली गण्डकी, दामोदर कुण्डमा भगवान विष्णुको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप शालिग्राम भगवान चाहिँ प्रकट्य हुनुहुन्छ। जो भगवानलाई प्राण प्रतिष्ठा गर्नु पर्दैन, घरमा स्वयं ल्याएर चाहिँ सेवा गरेर एकदमै प्रेमपूर्वक भगवानको स्तुति गर्ने, आराधना गर्ने, पूजा गर्ने यस्तो पावन पवित्र भूमि नेपालमा हामीले जन्म लिन पाउनु यो हाम्रो अत्यन्तै गर्वित कुरा हो, गर्व गर्नुपर्ने विषय हो। संसारको यस्तो नेपालको परम्परामा रहेका छौँ भने यी कुराहरूलाई पनि शिक्षा प्रणाली तय गर्ने हाम्रो जो संयन्त्र छ ती व्यक्तित्वहरूले, विद्वानहरूले यी कुराहरूलाई पनि जोड्नुपर्छ जस्तो लाग्छ। देशमा शिक्षा प्रणाली सञ्चालन गर्ने सरकारलाई पनि म अनुरोध गर्न यही टेलिभिजनबाट के अनुरोध गर्न चाहन्छु भने अब बन्ने अथवा अबका दिनहरूमा कम्तीमा नेपाल झल्किने खालको, नेपाल शान्ति भूमि, भगवान बुद्धको देश, नेपाल संसारकै सबैभन्दा अग्लो हिमाल सगरमाथाको देश, नेपाल राम भगवानको ससुराली सीता माताको चाहिँ जन्मभूमि रहेको देश, नेपाल यस्तो पवित्र क्षेत्र, नेपालमा विभिन्न जात जाति भाषा धर्मसँग सम्बन्धित रहेको देश, यस्तो प्रेम पवित्र नेपालको भूमिको विषयमा पनि शिक्षा प्रणालीमा जोड्नुपर्छ जस्तो लाग्छ। संस्कारका कुराहरू पनि अत्यन्तै धेरै कि बालबच्चाहरूलाई अब त हामीले कथा प्रसङ्गमा गएर विभिन्न ठाउँमा 7 दिनसम्म कथा गर्दा यी कुराहरू गर्छौँ, तर त्यो 7 दिनमा कति त्यो कुराहरू जीवनमा लागू होला नहोला र हामीले केही स्कुलहरूमा पनि अब शिक्षा र यो संस्कार र संस्कृतिको कुराहरूलाई र नैतिक शिक्षालाई चाहिँ अत्यन्तै बारम्बार स्कुलहरूमा पनि हामीले अब यो विभिन्न गाउँहरूमा सहरहरूमा गएर कथा प्रवचन गरियो। अब चाहिँ स्कुल स्कुलमा गएर हामीले कथा प्रवचन गर्नुपर्छ, बालबच्चाहरूलाई संस्कारका कुराहरू दिनुपर्छ कि तात्पर्य अर्कोलाई विरोध गर्नु अथवा अर्को धर्म अथवा अर्को संस्कारलाई गाली गर्नुभन्दा पनि बढी हामीले हाम्रो धर्म र संस्कृतिको काम गर्नु, जागरण गर्नु, घर घरमा जानु र सबै बालबच्चाहरूलाई चाहिँ आजैबाट संस्कृति, संस्कार र हाम्रो संस्कृत शिक्षालाई चाहिँ अगाडि बढाउन सकियो भने एउटा कुरा के चाहिँ प्रष्ट हुन्छ भन्दा त्यो विद्यार्थीहरू भोलि गएर कुनै देशमा जानु पर्यो अथवा कुनै देशमा गएको खण्डमा पनि संस्कृतका केही श्लोकहरू हामीले सिकाउन सक्यौँ भने, संस्कार र नेपालीपन केही दिन सक्यौँ भने उनीहरूबाट धर्म परिवर्तन कहिले पनि हुन सक्दैन। यो मूल मन्त्र हो, यो मूल मान्यता हो। यो मन्त्र ती बच्चाहरूलाई अथवा यो विषयहरू ती बच्चाहरूलाई यदि हामीले दिन सक्यौँ भने जीवन्त नेपाली र नेपालीपन र वैदिक सनातन धर्मको कहिल्यै पनि कमी हुने छैन र त्यो परिवर्तन हुने छैन जस्तो मलाई लाग्छ। यसै गरी शिक्षाको विषयमै मैले चाहिँ अलिकति यो हाम्रो नेपाली परम्परासँग सम्बन्धित रहेका शिक्षा प्रणालीहरू चाहिँ भइदियो भने अत्यन्तै यो हुन्छ। र दोस्रो कुरा, सरकारले पुस्तकहरू मात्र निर्माण गरेर भएन र कथा प्रवचनमा बाबा आमाहरू तपाईँहरू जानुहुन्छ, कथा प्रवचनमा आनन्दले बस्नुहुन्छ, कथा प्रवचन सुन्नुहुन्छ, आफू अध्यात्मवादी बन्नुभएको छ, तर खबरदार तपाईँहरूका बच्चाहरू त्यति बेला कहाँ छन्, त्यो खोज र त्यो विषयमा चाहिँ यहाँहरूले अत्यन्तै निकै चासो दिनुपर्छ जस्तो मलाई लाग्छ। किनभने तपाईँहरू कथा प्रवचनमा आनन्दित हुनुहुन्छ, तर तपाईँहरूका बच्चा कतै पश्चिमेली संस्कृतिमा रमाएका त छैनन्, कतै तपाईँहरूका बच्चा बालबच्चाहरूले पनि त्यो संस्कारमा गएर त्यो आनन्दित गर्ने क्रममा न उनीहरूलाई पनि त्यो रहर जाग्न सक्छ कि साथमा लिएर जाँदाखेरि हुन्छ कि, अथवा हामीहरूलाई तपाईँहरूले खबर गरेर तपाईँहरूको घरमा कुनै पनि खालका त्यस्ता समस्याहरू छन्, बच्चाहरूलाई तपाईँहरूले भनेको कुरा बच्चाहरूले अब मान्नलाई गाह्रो छ, मान्दैनन् भने पनि हामीलाई भन्नुहोस्, हामी तपाईँहरूको घरमा आउनेछौँ। हामी तपाईँहरूको घर घरमा आएर ती बच्चाहरूलाई उहाँहरूको जस्तो इच्छा छ, उहाँहरूको जस्तो चाहना छ, त्यो त्यही अनुसारको भावनाहरू जागृत गरेर आज यो हरेक संस्कृति यो हाम्रो संस्कृतिलाई चाहिँ अध्यात्ममा परिणत गरेर पनि हामी उहाँहरूलाई पुष्टि गराएर पनि यो अध्यात्ममा पुष्टि। अब अहिलेका बच्चाहरू तत्काल चाहन्छन्, पहिलाको जस्तो जमाना छैन। अहिले त भर्खरै यहाँ भगवान् खोइ भगवान्, यो भगवान् गर्नु पऱ्यो भने हामीले ढुङ्गा चट्टानमा देखायौँ भने ओहो कहाँ भगवान्, खोइ भगवान् भयो त मलाई यो यस्तो खालको बच्चाहरूको भाव छ, किनकि परिवर्तनशील छ। पहिलाको युग र अहिलेकोमा धेरै परिवर्तन छ। त्यसले गर्दा त्यो कुराहरू उहाँहरूलाई दिन सक्ने गरी हामी यहाँहरूको घरमा अथवा यहाँहरूको समाजमा आएर पनि परिवर्तन गर्न सक्छौँ। र विशेष गरी युवाहरूमा म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले प्रयासै नगरेर अध्यात्मताको शक्ति प्राप्त गर्नुभएको छैन। एकपटक प्रयास गर्नुहोस्, एकपटक खोज्नुहोस्, अनुसन्धान गर्नुहोस्। त्यसभित्र कति आनन्दताको भावहरू छ, कति आनन्दताका कुराहरू छन्, त्यसभित्र धेरै आनन्दका ती सच्चित र आनन्द, सच्चिदानन्द भगवानको भावहरू छ। त्यो अध्यात्मतामा प्राप्ति हुन्छ। त्यो खोज्न संसारमा जानु पर्दैन, त्यो आफैभित्र हुन्छ। आफूले आफूलाई हेर्ने यो पद्धतिलाई चाहिँ यहाँहरूले अगाडि बढाउनुहुनेछ र बढाउनुहोस्। म विशेष युवा जमातहरूमा मेरो आफ्नो भावहरू राख्न चाहन्छु र तपाईँहरूलाई त्यस्तो खालको रहर छ, इच्छा छ भने हामीसँग सम्पर्क गर्नुहोस्। हामी त्यो खालको कार्यहरू पनि यहाँहरूलाई जुटाउन र जोड्न सक्छौँ भन्दै आज यो अवसर मलाई अध्यात्म टेलिभिजनले जुन प्रदान गर्नुभयो, धेरै बोल्न भन्न धेरै कुराहरू हुँदाहुँदै पनि सबै खालको कार्यक्रमको आफ्नै किसिमको टाइम तर्जुमा भएको हुन्छ। सोही अनुसार मेरो समय निर्धारित समयको अन्तिम अन्तिम छेडमा हामी आइपुगिसकेका छौँ। त्यसैले मैले जति मेरा आफ्ना कुराहरू यहाँहरू समक्ष राखेँ, मेरो नितान्त मेरो विचारका कुराहरू यहाँहरूसँग राख्दै जाने यो क्रम मैले जोड्दै गएँ। कति मिल्यो, कति मिलेन, कति सही, कति असही, यहाँहरूले राम्रा कुरालाई मात्रै धारण गर्नुहोस् र आफू परिवर्तन बन्नुहोस् भन्ने सम्मको मेरा भनाइहरू यहाँहरू समक्ष राख्दै विशेष अध्यात्म टेलिभिजन परिवारलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै मेरा केही वाणीहरू भगवान कृष्णको चरण कमलमा अर्पण गर्दछु। राधे राधे।
नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा मेरो अध्यात्मका सम्पूर्ण दर्शकहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। Happy Dashain, happy Tihar, happy Chhath.
नमस्ते। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2075 को उपलक्ष्यमा मेरो टिभीका सम्पूर्ण ग्राहकवर्ग तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा मेरो टिभीको तर्फबाट हाम्रा सम्पूर्ण ग्राहकवर्गहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
ओइ तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल।
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त यत्रो छ।
ओइ तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा, देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 166001 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 166001 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्द सेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078540650, 9847241985, 9847239967।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केबल अरुण खोला नवलपरासी।
078 55 50 50, 98 470 93 455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने नवलपरासी।
98 570 80 466।
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम परासी।
98 570 64 455।
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल नवलपरासी।
98 570 45 553।
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह रूपन्देही।
98 570 55 530।
तिलोत्तमा बुटवल रूपन्देही।
98 570 64 455।
कपिलवस्तु broadband Bodgaun.
98 570 500 38।
Kapilvastu broadband Bangai.
98 570 50 737।
Kapilvastu broadband Gorusinge.
98 570 50 446।
Kapilvastu broadband Gajera.
98 570 50 794।
Kapilvastu broadband Kopah.
98 570 28 796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
कपिलवस्तु ब्रोडब्यान्ड नेट प्राली।
98 570 50 794।
बोटगाउँ।
98 570 500 38।
बनगाई।
98 570 50 737।
गोरुसिंगे।
98 570 50 446।
भलवाड।
98 47 12 50 64।
पत्थरकोट।
98 570 29 231।
भेलाइ।
98 470 52 323। 98 16 46 13 87।
खोपाहा।
98 570 28 796। 98 470 82 698।
कुष्मा।
98 470 22 743। 98 471 33 905।
इमलिया।
98 570 33 469।
घनचौरा।
98 447 68 924।
बुड्डी।
98 471 64 053। 98 473 29 478।
गजेडा।
076 55 0 365। 98 570 50 361।
जय बुद्ध केबल सेवा।
076 560 567। 98 470 32 0 861। 98 472 76 753। कृष्णनगर केबल प्राली 98 570 55 909। शिवगढी 98 470 84 432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली, बर्दिवास महोत्तरी।
044 55 0 565। 98 25 85 65 00।
रतुमाई केबल नेटवर्क प्राली, लालगढ धनुषा।
98 64 14 40 80। 98 64 14 40 81।
पिपल्स केबल नेटवर्क प्राली, लालबन्दी सर्लाही।
044 50 10 13।
सङ्कटा केबल नेटवर्क प्राली, ढल्केबर धनुषा।
98 44 46 45 26। 98 44 46 45 27। 98 44 46 45 28।
श्री ओम केबल नेटवर्क प्राली, भिमान सिन्धुली।
047 41 00 33।
प्रकृति केबल नेटवर्क प्राली, सिन्धुली।
047 52 0 761।
रघुनाथपुर केबल नेटवर्क प्राली, रघुनाथपुर धनुषा।
98 14 88 63 55। 98 44 24 0 445।
विश्वकर्मा केबल।
98 016 19 550। 98 048 047 33।
जनक नन्दिनी केबल जनकपुर।
98 19 85 54 44। 98 016 15 444। ज्योति केबल टेलिभिजन तिनकोरिया चोक 98 64 20 58 23। 98 44 00 58 23। टाँडी 98 61 63 82 94। मुडिबा 98 096 100 55। पर्सा 98 64 12 24 50। खजुरी 98 19 88 0 211। 98 14 81 38 54।
सिद्धार्थ केबल चोरा कोइलपुर।
98 078 02 950।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network Chandragadhi.
023 45 54 66।
You Buddha cable network Prithvinagar.
98 014 13 649, 98 014 13 650।
Fickle cable TV network Fikkal.
027 54 0 474, 98 014 13 666।
Fickle cable TV network Pashupatinagar.
027 55 0 218, 98 014 13 675।
Mangalbare cable TV network Mangalbare.
027 40 0 146, 98 014 13 619।
Mangalbare cable TV network Nepaltar.
98 014 58 273।
Harivan media network Harivan.
046 53 0 635, 98 014 13 644।
Harivan media network Nawalpur.
046 57 0 389, 98 014 13 655।
Harivan media network Haripur.
98 014 13 664।
Harivan media network Soaltee.
98 014 13 646।
Harivan media network Bagmati.
98 014 56 857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 98 010 38 034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com.npमा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 98 015 71 088 वा 1660 01 000 88 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। Naya Thimi 01 66 37 878। Surya Vinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29। AVN cable Suryabinayak 3 Brahmanagar 98 41 79 79 97।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 0 728, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273।
सीतापाइला केबल 01 430 20 30, Kirtipur 01 433 30 43, Raniban 01 48 80 487, Khusibu 01 43 65 649, 98 010 85 216, Nala Banepa 011 41 10 06, Chobar 01 43 35 071, Pharping 01 47 10 754, 98 011 80 984, Naya Baneshwar 01 44 96 434, Anamnagar 98 41 59 56 84, Pepsi Cola 01 49 91 818, Koteshwor 98 41 40 47 27, Bhaktapur 01 66 19 619, Sahyogi cable 98 41 12 27 01, Dhading Deurali 98 41 83 84 34। Kathmandu cable network Dhapasi, phone number 01 43 58 220, 01 43 77 476, Gokarna 98 61 45 23 24, Kapan 98 41 036 575, 01 48 23 234, Pasikot 98 510 60 636, Jorpati 01 49 11 098, 98 41 11 29 54, Machhapokhari 01 43 87 867, 98 512 45 405, Jay Bageshwari 01 44 67 870, Chabahil 98 41 26 98 53, Maiju Bahal 98 41 24 44 67, Maitidevi 01 44 13 068, 98 10 12 86 13, Sinamangal पुरानो बानेश्वर 98 035 58 507, Gaushala 98 41 74 83 56, 98 18 41 17 22, Tokha 01 51 10 096, 98 088 15 522, Sankhu 01 44 50 559, 44 50 695, Thali 01 44 51 299। Jorpati Naya Basti 98 61 64 18 10, 98 41 275 404, 98 510 21 357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04, Kohalpur 081 54 0 833, Khajura 081 56 0 406, Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 98 480 53 731, 98 470 42 794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723, Baita network Birgunj 98 027 73 398।
Harpatganj 98 092 32 291, 98 458 51 744।
Garuda 98 071 39 929, Chapur 98 62 21 59 91, Judibela 98 12 27 58 17।
Shri Jayadurga cable network Ishwarpur Bayalbas Sarlahi 98 44 034 982। Gangapur Sitapur cable network प्राली बरथवा 7 046 540 377, 98 00 800 772। Rajghat 98 19 82 0 947। Manpur Sarlahi 98 19 86 87 42।
Baba cable network Dhangadhi 091 52 24 96, 52 73 82।
Binet Jhyalbas 98 010 66 932। विश्व दर्शन केबल टिभी प्राली कावासोती 98 570 40 650। Betrawati cable TV Nuwakot 010 41 20 68। Jibjibe Rasuwa 98 43 13 72 66। Mahadev Khark Ratmati 98 43 93 79 13।
देउराली 9851122390। Shri Budhbare space cable network प्राली, बुधबारे झापा 023 55 51 27, 023 55 55 90। गरुडा 055 56 50 96, 9840026622, 9818747647। Langtang cable TV प्राली, स्याप्रुबेसी रसुवा 010 541 014, 9849644864।
मिर्चैया 033 55 00 20, गोलबजार 9807719157, कर्जनहा 9817884435, सुखीपुर 9815715821, लाहान 9860371042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको। ल ल, एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त यत्रो छ।
ओइ तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com.npमा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभीको बिल भुक्तानी गर्न अब झनै सजिलो। खल्ती एप प्रयोग गरी मेरो टिभीको बिल तिर्नको लागि आफ्नो मोबाइलमा रहेको खल्ती एप खोल्नुहोस् र होम स्क्रिनमा देखाइएको मेरो टिभीको आइकनमा ट्याप गर्नुहोस्। आफ्नो स्मार्ट कार्ड आइडी एन्टर गरी गेट डिटेल्समा ट्याप गर्नुहोस्। अब आफ्नो मेरो टिभीको प्याकेज छानी मेक पेमेन्टमा ट्याप गर्नुहोस्। यदि थप पैसा टपअप गर्नु परेमा टपअप अप्सनमा चेक गर्नुहोस् र चाहिएको जति रकम दाखिला गरी पेमा ट्याप गर्नुहोस्। स्क्रिनमा देखाइएको डिटेल्स कन्फर्म गरी ओकेमा ट्याप गर्नुहोस्। तपाईले सजिलै मेरो टिभीको बिल भुक्तानी गर्नुभयो। अब आकर्षक क्यासब्याकको साथै धेरैभन्दा धेरै एचडी च्यानल्सहरूको मजा लिनुहोस्।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com.npमा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
नमस्कार। विजयदशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण मेरो टिभीको ग्राहकवर्गहरूमा उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार। नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण मेरो टिभीको ग्राहकवर्गमा हार्दिक मङ्गलमय शुभकामना। साथै सम्पूर्ण नेपाली बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैं, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा मेरो टिभीका सम्पूर्ण ग्राहक महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै सुख शान्ति समृद्धिको कामना गर्दछौँ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। Kathmandu cable network Dhapasi 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273 98 011 00101। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण अध्यात्म टेलिभिजनका दर्शकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा समस्त दर्शकहरूमा सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नमस्कार। विजयादशमी, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण ग्राहक महानुभावहरूमा सुख, शान्ति र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।